जब परमेश्वरले व्यवस्थालाई स्थापना गर्नुभयो नि, होइन, मानिसहरूले धेरै प्रश्न गर्छ कि परमेश्वर प्रेम भएपछि व्यवस्था किन ल्याउनु पर्यो त भन्दाखेरि एउटा कारण परमेश्वरले व्यवस्था ल्याउनु भयो आउट अफ मेनी। त्यो कारण चाहिँ के हो भने कि परमेश्वरले नि पापको चेहरालाई एक्सपोज गर्न चाहनुहुन्थ्यो कि पाप चाहिँ कति घिनलाग्दो छ, पापले चाहिँ कुन प्रकारले मान्छेलाई नाश गरिरहेको छ है भनेर परमेश्वरले त्यो देखाउनु, एक्सपोज गर्नुको लागि चाहिँ परमेश्वरले व्यवस्था स्थापना गर्नुभयो। जब मानिसहरूले त्यो व्यवस्था उनीहरूले रिसिभ गर्यो, तब त्यो मानिसहरूले थाहा पाउन थाल्यो कि हामी त पापको ज्याला चाहिँ मृत्यु रहेछ, हामी चाहिँ अब केही पनि गर्नु सक्दैन, हामीहरूलाई चाहिँ अब उद्धारकको खाँचो छ, मुक्ति दिने खाँचो छ, शान्ति दिने खाँचो छ भनेर उनीहरू त्यो रेस्क्यु हुनुलाई उनीहरू चाहिँ कराउन थाल्यो। तर त्यो व्यवस्था आउनुभन्दा अगाडि पनि पाप त थियो, पाप आइसकेको थियो अनि पापले मानिसहरूलाई नाश पनि गरि नै रहेको थियो। तर त्यो मानिसहरूले चाहिँ व्यवस्था नआएसम्म चाहिँ त्यो पापले गरिरहेको कुराहरू उनीहरूले रियलाइजै गरेको थिएन। त्यसै कारणले गर्दाखेरि यो व्यवस्थालाई चाहिँ परमेश्वरले एउटा ट्युटरको रूपमा, स्कुल मास्टरको रूपमा चाहिँ उहाँले स्थापना गरेर हामीहरूलाई त्यो व्यवस्थाले चाहिँ हामीहरूलाई ख्रिस्टसम्म पुर्याउनुलाई सहायता गरेको। जब हामी ख्रिस्ट येशूलाई भेट्छौँ, तब चाहिँ व्यवस्थाको काम चाहिँ त्यहाँ सिद्धिन्छ। मानिसहरूले व्यवस्था नबुझेर परमेश्वरलाई शङ्का गरी पठाउँछ, तर परमेश्वरको चरित्र चाहिँ उहाँ प्रेम हुनुहुन्छ। उहाँमा भरोसा गर्नुहोस्, उहाँमा विश्वास गर्नुहोस्, किनभने उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ अनि उहाँकोमा चाहिँ तपाईँको लागि असल योजना छ। Follow for more.